Good morning. आज चाहिँ हामीले अस्ति काटेको दाउराहरू चाहिँ सानो ठुलो छुट्याउनु हुँदैछ मम्मीहरूले। मम्मी आन्टी हुनुहुन्छ। आज त मौसम कुल छ, खुलिसक्यो। म चाहिँ हेर्न आउँदैछु। आज पनि फेरि झार्नु बाँकी छ अझै उतातिर पनि। च्याटरीलाई भनेको बहुत धेरै हात दुख्छ कि, त्यही भएर सकिँदैन। आज चाहिँ दाउरा छुट्याउँदा गरेको हेर्नु पर्यो। कस्तो छिटो सुक्ने पातहरू भयो। दाउरा पनि सानो ठुलो सानो ठुलो छ, देख्दा नि अल्छी लाग्ने। किन छुट्याउने हो र, एकै ठाउँ गर्नु मिल्दैन र सानो ठुलो? ए झ्याउ लाग्ने। हस्ता से बेगाना हो रे तुम हो तो। अस्ति नै म त उसले दाइले त कति मैले सानो सानो टुपुक टुपुक बनाएको थिएँ, त्यस्तै बनाउने आज।
किलो किलो गर्ने छुट्टै राख्ने त्यसलाई भनेको हो।
ए
यस्तो गरेर एकैचोटि बारन्दा
बिन्द्रवनको दाउरा होइन, हामीले त्यहाँ राख्ने के गर्ने कता
हामीले दाउरा कस्तो काइले कति राम्रो काटेको नि हामीले त कोही हिमाल चुली कोही तराई।
तराई पहाड पूर्व पश्चिम सबै भएर हो। काइलान्डीहरूले यत्रो मसिन त काटेको भयो, हजुरले धेरै काटेको मसिन हो।
होइन मसिनो केही भन, भोलि पर्सि कति काम लाग्छ।
मसिन त काटे पनि दिदीलाई नख जम्मै हन।
सुकिसक्यो दिदी। मसिनो दिदीले आफै काटेको,
दिदीले चाहिँ लानु
दिदीले लगाएको।
त्यो ढाँट्यो। यो चाहिँ के गर्ने, खोले पकाउने?
खोले पकाउने छुट्टै गर्नु
यो चाहिँ के गर्ने, रक्सी पार्ने अरे के? रामु अङ्कलले रक्सी सोध्दै थियो, अझै 4-5 दिन लाग्ला नि भन्दै थिएँ।
दिदीले आफ पार्नु।
के अरे रक्सी हेर, मैले दुई बोरा भुस ल्याएको बल्ल बल्ल, त्यहाँबाट दुई बोरा रक्सी दिएको हेर न।
पार्ने बेला भयो।
दुई बोरा भुसलाई 260 परेन। आज चोकर भरिभरि पनि होइन, के रिस उठ्छ।
के अन्त आफ्नो नभएपछि सहनु पर्दैन, मन दुखाएर भयो हो।
अझै उसो गर्ने।
मैले पनि चापर दिउँ ए ऊ बरन दिउँला देउला भने।
बरान दिउँला भन्नुपर्छ झन् हाम्रो मम्मीले त। दाउरा यहाँ आइसक्यौँ हामी। कहाँ आइसक्यौँ? यहाँ आइसक्यौँ। बिन्द्राबादमा दाउरा काट्ने मान्छे। अब त्यहाँसम्म छ, त्यसपछि फेरि शनिबार उहाँसम्म दाउरा काट्नु हो नि त। यति गाह्रो त हालत हेर्नु यहाँ। जमानामा त्यत्रो काम गरेको अहिले त सकिँदैन नि त भाइ। यति झार्दैछु बल्ल चारवटा, यस्तो छ हालत। ऐ भात खान मात्रै सजिलो हुन्छ, काम गर्न त गाह्रो छ बाबा, गाह्रो छ। मम्मी उता छाटेको छाटेकै अझ यत्रो झार्नु म त सक्दिनँ, यति नै हो हालत त्यस्तो यस्तो चाहिँ पकाउन सकिँदैन। उता भयो सेन्टर फ्ल्याट यस्तो काटेको यत्रो छ अझै झर्न मान्छेको बाघा बगिसक्यो। सर सुगुनको फुल मम्मी र बाजे यस्तो पौडी खेल्नु भए पो मजा आउँथ्यो होला जिन्दगीमा। यहाँ त हाँस त अचार त सकेछ त, थुप्रो थियो त, के गरेछ भ्याएछ?